प्रकाशको पुस्तकले संसारको अन्त्यको बारेमा बताउँछ, तर के होला यदि ती डरलाग्दा घटनाहरू, मोहर, तुरही र विपत्तिहरू एकपछि अर्को नभएर एउटै ठूलो गुडिएको योजनाको हिस्सा हुन् भने? आउनुहोस्, आज हामी यही अनौठो संरचनाको रहस्य खोल्ने प्रयास गरौँ।
सामान्यतया हामी सोच्छौं कि पहिले मोहरहरू खोलिन्छन्, त्यसपछि तुरहीहरू बज्छन् र अनि विपत्तिहरू आउँछन्, हैन? तर के होला यदि यो एउटा सीधा रेखामा नभएर एउटा रुसी पुतली जस्तै हो, जहाँ एउटा घटनाभित्र अर्को घटना लुकेको छ? हो, यो एउटा प्रश्नले मात्रै पनि सबै कुरालाई हेर्ने दृष्टिकोणै बदलिदिन सक्छ।
यो गुडिएको रहस्यको चाबी पहिलो मोहरमा होइन, बरु सबैभन्दा अन्तिम सातौं मोहरमा लुकेको छ। हो, सातौं मोहर नै त्यो फ्रेम हो जसले यो पुरै अपोकालिप्टिक चित्रलाई एकसाथ बाँधेर राखेको छ। त्यसैले हाम्रो यात्राको सुरुवात नै त्यहीबाट हुन्छ।
पहिलो छवटा मोहरहरूले त साँच्चै विनाशकारी घटनाहरू ल्याउँछन्, युद्ध, अनिकाल, मृत्यु अनि प्राकृतिक प्रकोप। प्रत्येक मोहर खुल्दै जाँदा तनाव बढ्दै जान्छ र सबैको नजर अन्तिम सातौं मोहरमा गएर अड्किन्छ, जसको अगाडि प्रश्नचिन्ह छ। आखिर यति धेरै विनाशपछि अब के नै बाँकी रह्यो होला र?
र यहाँनिर कुरा साँच्चीकै रोचक मोड लिन्छ। सातौं मोहर अर्को घोडा वा भूकम्प होइन। यो व्याख्या अनुसार यो त कुनै एउटा घटना नै होइन, बरु यो एउटा सम्पूर्ण प्रक्रियाको सुरुवात हो, सृष्टिको स्वतन्त्र इच्छालाई पूर्णता दिने प्रक्रिया।
मतलब सातौं मोहरले सुरु गर्ने यो प्रक्रियाको लक्ष्य अन्धाधुन्द विनाश होइन। यसको उद्देश्य त पापलाई समय र स्थानबाटै जरीदेखि उखेलेर फाल्नु हो, समाधान र पूर्णतामा पुग्नु हो। यो अन्त्यको सुरुवात मात्र होइन, एउटा नयाँ सुरुवातको तयारी पनि हो।
त्यसो भए जब यो महान प्रक्रिया सुरु हुन्छ तब के हुन्छ त? सातौं मोहर खोलिँदा कथा सकिँदैन, बरु यसले भित्र लुकेर बसेको पहिलो तहलाई बाहिर निकाल्छ, घटनाहरूको एउटा पुरै नयाँ श्रृङ्खला।
हो, यहाँनिर नै त्यो गुणिएको संरचना छर्लङ्ग हुन्छ। सातौं मोहरभित्र सात स्वर्गदूतहरू छन् र हरेकको हातमा एउटा तुरही। ती तुरहीहरू मोहरबाट बाहिर आउँछन्, जसले यो देखाउँछ कि तिनीहरू त्यसैको एउटा अभिन्न हिस्सा हुन्। जसरी मोहरहरूले गरेका थिए, पहिलो छवटा तुरहीहरूले पनि पृथ्वीमा झन झन बढ्दो विनाश ल्याउँछन्। जमिन जल्छ, समुद्र रगतमा परिणत हुन्छ, आकाशबाट ताराहरू खस्छन्। प्रत्येक तुरहीको आवाजले सङ्कटलाई अझै गहिरो बनाउँदै लैजान्छ र सबैलाई अन्तिम सातौं तुरहीको प्रतीक्षामा राख्छ। अबसम्म त यो ढाँचा स्पष्ट भइसक्यो होला, होइन त? जसरी सातौं मोहरले तुरहीहरूलाई बाहिर निकाल्यो, ठीक त्यसरी नै सातौं तुरहीले पनि आफ्नो भित्र केही लुकाएर राखेको छ, ईश्वरीय न्यायको अन्तिम र सबैभन्दा गहिरो तह।
हो, त्यही ढाँचा फेरि दोहोरिन्छ। सातौं तुरहीको आवाज आफैमा अन्त्य होइन। यो त एउटा भाँडो जस्तै हो जसभित्रबाट परमेश्वरको क्रोधका सात विपत्तिहरू खन्याइन्छन् र यो नै न्यायको सबैभन्दा तीव्र र अन्तिम श्रृङ्खला हो।
त्यसैले यो अन्तिम तुरहीभित्र सबै कुरा समेटिएको छ। मृतकहरूको पुनरुत्थान, ती सात अन्तिम विपत्तिहरू, दुष्टताको अन्तिम न्याय र अन्तमा मुक्तिको अन्तिम कार्य। भन्नुपर्दा यो नै सम्पूर्ण प्रक्रियाको चरमोत्कर्ष हो।
ल, हामीले अब सबै तहहरू खोलिसक्यौं, मोहरभित्र तुरहीहरू र तुरहीभित्र विपत्तिहरू। तर मुख्य प्रश्न त यो हो, आखिर किन? यस्तो जटिल गुडिएको संरचनाको पछाडि के उद्देश्य लुकेको छ? के यो केवल विनाशको लागि मात्रै हो त?
स्रोतका अनुसार यो विनाश जस्तो देखिने प्रक्रियाको उद्देश्य वास्तवमा रचनात्मक छ। पहिलो चरणमा यसले परमेश्वरको प्रेम र न्यायलाई प्रमाणित गर्छ। दोस्रो चरणमा यसले परमेश्वरप्रतिको सबै शङ्का हटाउँछ। तेस्रोमा यसले पापको सम्भावनालाई नै समाप्त गर्छ र अन्तमा चौथो चरणमा यसले सबै प्राणीहरूको स्वतन्त्र इच्छालाई पूर्णतामा पुर्याउँछ।
र यो पूर्णता कसरी प्राप्त हुन्छ त? शहीदहरूको बलिदान मार्फत। उनीहरूले मृत्युलाई समेत स्वीकारेर यो प्रमाणित गर्छन् कि परमेश्वरले दिनुभएको प्रेमको आज्ञा असम्भव थिएन। उनीहरूको बलिदानले देखाउँछ कि प्रेमले साँच्ची नै पाप र मृत्युमाथि विजय हासिल गर्न सक्छ।
अन्ततः यो सम्पूर्ण जटिल धर्मशास्त्रीय संरचना एउटा सरल तर एकदमै गहिरो सत्यमा आधारित छ। कसैले आफ्ना मित्रहरूका लागि आफ्नो जीवन अर्पण गर्छ भने त्यसभन्दा ठूलो प्रेम अरू कुनै हुँदैन। हो, यही बलिदान नै सम्पूर्ण प्रक्रियाको मुटु हो।
त्यसो भए अन्तमा हामी एउटा शक्तिशाली प्रश्नको साथमा छोडिन्छौँ। यदि ईश्वरीय न्यायको अन्तिम उद्देश्य विनाश होइन तर पूर्णता हो भने के होला? के होला यदि प्रकाशको पुस्तक संसारको अन्त्यको कथा नभएर बरु एउटा यस्तो संसारको सुरुवातको कथा हो जहाँ प्रेम र स्वतन्त्र इच्छाले अन्ततः विजय प्राप्त गर्छ?